नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म विशाल आचार्य। 2079 साल श्रावण यानि कि साउन महिनाको भविष्यवाणी। यो साउन महिना के कस्तो रहेको छ, ग्रह गोचर देशका लागि समाजका लागि के कस्तो रहेको छ, के कस्ता अशुभ घटनाहरू घट्न सक्छन्, कुन कुन क्षेत्रमा सावधान रहनुपर्छ भने के कस्ता शुभ कार्यहरू हुन सक्छन्, यो श्रावण महिनाको समग्र भविष्यवाणी देश तथा विदेशका लागि, देश दुनियाँको लागि के कस्तो रहेको छ, सँगै यो श्रावण महिनामा अत्याधिक लाभ मिल्ने राशिहरू कुन कुन हुन्, कुन कुन राशि हुने महानुभावहरूका लागि यो श्रावण महिनामा अत्याधिक सफलता मिल्नेछ, अत्याधिक लाभ मिल्नेछ, कुन कुन राशि हुने महानुभावहरूका लागि भाग्य तथा कर्म दुवैले साथ दिँदैछ। जुन यो श्रावण महिनामा जुन राशिहरू परे ती राशिहरूलाई अत्याधिक रूपमा लाभ मिल्दैछ, जसको बारेमा मैले तपाईहरूलाई भिडियोको अन्तिममा गएर बताउनेछु। श्रावण महिना अत्यन्त प्रिय महिना भगवान शिवजीको। यो श्रावण महिना भन्ने बित्तिकै हामीहरू सबैको मनमा एउटा हर्ष उल्लास आउँछ, किनकि यो श्रावण महिना भगवान शिवजीको प्रिय मास अनि हामी शिव भक्तहरूका लागि ठुलो पर्व। भगवान शिवजीका लागि जति महाशिवरात्रि प्रिय छ त्यसभन्दा बढी प्रिय छ यो श्रावण महिना। श्रावण महिनामा भगवान शिवजी भक्तहरूले मलाई कसरी पूजा गरेका छन्, मलाई कसरी सम्झिएका छन् भनेर पृथ्वी लोकको यो मर्त्यलोकको भ्रमण गर्नुहुन्छ। यसर्थ हामीहरू श्रावण महिनामा सकियो भने श्रावण महिनाभर व्रत बसेर भगवानको पूजा उपासना गरौँ। व्रत बस्न सकिएन भने कमसेकम एक महिना व्रत बस्न सकिएन भने श्रावण महिनामा यो वर्ष 4वटा सोमबार परेका छन्, ती 4वटा सोमबारको व्रत बसौँ। अब त्यो पनि सकिएन भने कमसेकम प्रत्येक दिन शिवलिङ्गमा जल चढाउँ, भगवान शिवजीको पूजा गरौँ। त्यति पनि सकिएन भने त्यही 4वटा सोमबारमा भए पनि व्रत बसेर शिवलिङ्गमा जल चढाउँ। हाम्रा हर मनोकामना भगवान शिवजीले पूर्ण गरिदिनुहुनेछ। भगवान शिवजीले आशुतोष भगवान भनिन्छ। आशुतोष यानि कि शीघ्र प्रसन्न हुने, शीघ्र रिसाउने पनि शीघ्र प्रसन्न हुने, भक्तको आँसु देख्नै नसक्ने, भक्तको पीडा देख्नै नसक्ने भगवान हुनुहुन्छ भगवान आशुतोष, भगवान देवादिदेव महादेव। त हामीहरूले कुनै ब्राह्मण गुरुसँग सल्लाह गरेर के कसरी व्रत बस्दाखेरि लाभ हुन्छ, केही इच्छाहरू छन्, केही कामनाहरू छन् भने त्यसरी पनि व्रत बस्न सकियो भने यत्तिकै आफैले भगवानलाई आफैले मनबाट सङ्कल्प गरेर पनि भगवानको व्रत बस्न सकियो। पत्रम पुष्पम फलम तोयम भनिएको छ। भगवानका लागि कुनै ठुलो कुरो केही पनि चाहिँदैन। अरू भगवानको पूजाको विधान छ, विभिन्न किसिमका सामग्रीहरू चढाउनुपर्छ। भगवान शिवजीको पूजा गर्न अत्यन्त सजिलो छ। भगवानलाई केवल जल चढाइदिए, केवल जल मात्रैले पनि भगवान प्रसन्न हुनुहुन्छ। भगवानको सबैभन्दा प्रिय भनेको जलधारा हो। भगवानलाई जल चढाउन नबिर्सिनुहोस्, अरू तपाईँले केही गर्न पर्दैन। यति काम गर्नुभयो भने भगवान शिवजीको असीम आशीर्वाद र कृपा रहन्छ। पक्कै पनि यो सोमबारको व्रत, श्रावणको विशेष पूजा उपासनाको विषयमा यदि हजुरहरूको इच्छा भयो भने पक्कै पनि अर्को भिडियो बनाउँला। आजको बसाइमा भने अब आउनुहोस् श्रावण महिना के कस्तो रहेको छ। सबैभन्दा पहिला श्रावण महिना आइतबारको सङ्क्रान्ति पर्न गएको छ। श्रावण महिनामा आइतबारको सङ्क्रान्ति परेको छ, जुन आइतबारको सङ्क्रान्तिलाई देशका लागि त्यति राम्रो भने मानिँदैन। आइतबारको सङ्क्रान्ति परेको छ भने 5वटा बिहिबार, 5वटा शुक्रबार परेका छन्, 4वटा शनिबार, 4वटा आइतबार परेका छन् भने 4वटा सोमबार परेका छन्, 4वटा बुधबार परेका छन्, 4वटा मङ्गलबार परेका छन्। यस्तो अवस्थामा विशेष गरेर श्रावण महिनाको व्रत बस्ने महानुभावहरूका लागि असार 30 गतेबाट, असार 30 गते बिहिबारबाट श्रावण महिना सुरु हुन्छ। श्रावण कृष्ण पक्ष, शुक्ल पक्ष, हामीहरू त्यसरी चाहिँ चन्द्रमास अनुसार चाहिँ श्रावण महिना सुरु हुन्छ। श्रावण 27 गतेसम्म श्रावण महिना रहेको छ। त्यो समयसम्मको पूजा उपासनालाई श्रावण महिनाको विशेष पूजा उपासना भनेर भनिन्छ। सबैभन्दा पहिला यस महिनामा परेका 5वटा जुन बिहिबार र आइतबारको सङ्क्रान्ति छ र यसमा श्रावण शुक्ल पक्ष, कृष्ण पक्ष र भाद्र कृष्ण पक्ष गरेर तीनवटा पक्षहरू चाहिँ जोडिएका छन्। र रविवासरीय सङ्क्रान्ति अर्थात् आइतबारको सङ्क्रान्तिले गर्दाखेरि राष्ट्रलाई उल्लेखनीय सन्तोष दिन सक्ने अवस्था चाहिँ यहाँनिर देखिएको छैन। यो श्रावण महिनामा रोग व्याधिहरू अत्याधिक मात्रामा बढ्न सक्ने देखिएको छ। खाद्यवस्तुको भाव अनियन्त्रित हुन सक्ने देखिएको छ भने भयपूर्ण वातावरण पनि हुन सक्ने देखिएको छ भने यहाँनिर असार 17 गतेबाट भनेको अङ्गारक योग पनि भदौको 1 गतेसम्म रहने अनि गएर शनि ग्रह पनि कार्तिक 3 गतेसम्म वक्री भएको अवस्था। यस्तो अवस्था सूर्य ग्रह कर्कटको अर्थात् चाहिँ चन्द्रमाको घरमा गएर बस्दा, जलको घरमा सूर्य आगो गइरहँदाखेरि यहाँनिर यो श्रावण महिना भने त्यति राम्रो अवस्था चाहिँ देश दुनियाँको लागि चाहिँ देखिएको छैन भने गरेर नेपालको कुरा गर्नुपर्दा नेताहरूले गोलमाल प्रवृत्ति अँगाल्दा राजनीतिप्रति जनताहरू अरुष्ट बन्दै जाने र विभिन्न किसिमका चाहिँ आन्दोलनहरू हुन सक्ने देखिएको छ। नेताहरू कसैको विविध भित्री रहस्यहरू पनि खुल्न जाने कुराहरू पनि देखिएको छ। तर प्रशासनिक क्षेत्रहरू जुन चाहिँ प्रशासनिक क्षेत्र छ ती क्षेत्रहरूमा भने सर्वत्र प्रशंसाका कार्यहरू हुने र प्रशासनिक क्षेत्रमा चाहिँ केही ठुलो बदलाव आउन सक्ने कुराहरू देखिएको छ भने नेताहरूको पराक्रमी स्वभाव, रुष्ट उग्र किसिमको स्वभावले गर्दाखेरि जताततै निराशा छाउन सक्ने कुराहरू देखिएको छ भने धर्म कर्मप्रतिको आस्था भने बढेर जाने देखिएको छ। यसै पनि श्रावण महिना धर्म कर्म त बढिहाल्छ, त्यसमा पनि ग्रह गोचरले पनि धर्म कर्मप्रतिको आस्थाले सकारात्मकता छाउने देखिएको छ भने शैक्षिक जगतमा पनि सुधार आउने देखिएको छ। शैक्षिक जगतमा केही नयाँ खोज अनुसन्धान हुन सक्ने देखिएको छ। शैक्षिक क्षेत्रमा केही प्रगति हुन सक्ने देखिएको छ। व्यापारिक क्षेत्रका कुरा गर्ने हो भने व्यापारबाट हुने विफलता, व्यापारमा एक किसिमको चाहिँ अलिकति घाटाको अवस्थाहरू रहन सक्ने देखिएको छ। देशका लागि आर्थिक सन्तुलनमा धक्का पुग्न सक्ने देखिएको छ देशमा भने कृषिजन्य कार्य र पशुपक्षी पालनको व्यवसाय उच्च बिन्दुमा पुग्ने देखिएको छ। कृषिजन्य कार्य र पशुपक्षीको कार्य गर्नेहरू महानुभावहरूका लागि अत्याधिक राम्रो रहन सक्ने देखिएको छ भने जग्गा जमिन सम्बन्धी कारोबारले प्रतिष्ठित बनाउन सक्ने देखिएको छ। जसको कुण्डलीमा अङ्गारक योग छ उहाँहरूका लागि भने अलिकति जग्गा जमिनसँग सम्बन्धित कारोबारले हानि पुर्याउन सक्छ भने अन्य जनहरूका लागि भने जग्गा जमिनसँग सम्बन्धित कारोबारले अत्यन्त लाभ हुने देखिएको छ। अझ विशेष गरेर टेन्डर लिने, ठेक्का लिने ठेकेदारहरूलाई अत्याधिक राम्रो हुन सक्ने देखिएको छ भने समाजमा कामहरू केही मात्रामा हुने देखिएको छ, जसले गर्दाखेरि सामाजिक मान प्रतिष्ठा समाजको नेतृत्व गर्ने व्यक्तिहरूलाई पनि यहाँनिर नेम अफ फेम दुवै प्राप्त हुन सक्ने देखिएको छ भने वैदेशिक रोजगारले खासै सन्तोष भने दिन सक्ने अवस्था देखिएको छैन। वैदेशिक रोजगार अथवा चाहिँ भनौँ विदेशमा गएका कामदारहरूबाट केही निराशाका कुराहरू आउन सक्ने कुराहरू देखिएको छ भने दैनिक उपभोग्य मुख्य खाद्यान्न तथा सुन, चाँदी, मणि, मोती लगायतका बहुमूल्य वस्तुको चाहिँ मूल्यमा वृद्धि हुन सक्ने देखिएको छ भने यहाँनिर विशेष गरेर मेघ बादल दर्शन सहितको सम्भावनाले कहीँ कतै भूक्षय, भूकम्प जान सक्ने अनि गएर बाढी पहिरो बढी मात्रामा जान सक्ने र अङ्गारक योग इत्यादिको कारणले पनि यो श्रावण महिनामा भूक्षय बढी हुन सक्ने अर्थात् बाढी पहिरोले धेरै जनधनको क्षति हुन सक्ने, हावाहुरीले क्षति हुन सक्ने, चट्याङ इत्यादिहरूले बढी मात्रामा क्षति हुन सक्ने, सवारी दुर्घटना बढी मात्रामा हुन सक्ने देखिएको छ भने दैवीय विपत्तिले महिनाभर मौसममा गडबडी समेत मच्चिन सक्ने देखिएको छ भने कहीँ खण्डवृष्टि त कहीँ अतिवृष्टि हुन सक्ने देखिएको छ। देशको अन्यत्र भन्दा प्राय गरेर देशको दक्षिण दिशा तनावग्रस्त अवस्थामा चाहिँ रहन सक्ने देखिएको छ। विशेष गरेर यहाँनिर यो महिनामा बाढी पहिरो तथा हावाहुरीले अत्याधिक रूपमा हानि नोक्सानी गर्न सक्ने देखिएको कारणले हामीहरू अत्यन्त अत्यन्त सचेत रहनुपर्ने देखिएको छ। यो त थियो श्रावण महिनाको केही संक्षिप्त रूपमा गरिएको केही भविष्यवाणी, ग्रह गोचरले बताएको केही कुराहरू। अब भने हामीहरू हजुरहरूलाई श्रावण महिनामा कुन कुन राशि हुने महानुभावहरूका लागि यो श्रावण महिनामा अत्याधिक राम्रो रहेको छ यसको विषयमा जानकारी गराउँछौँ। श्रावण महिनामा अत्याधिक लाभ हुने राशिहरू मध्ये चारवटा राशिहरू रहेका छन्। यहाँनिर हामीहरूले यो श्रावण महिनामा अत्याधिक लाभ हुने राशिहरूको बारेमा श्रावण 1 गतेबाट सूर्य ग्रहले मिथुन राशिलाई राशि परिवर्तन गरेर कर्कट राशिमा प्रवेश गर्दाखेरि सूर्य ग्रहको राशि परिवर्तन एक महिनासम्म एउटै राशिमा रहने र श्रावण महिनाभर कर्कट राशिमा सूर्य ग्रह रहँदाखेरि यहाँनिर चारवटा राशि हुने महानुभावहरूका लागि भने अत्याधिक लाभ हुन सक्ने देखिएको छ। विशेष गरेर वृष राशि हुने महानुभावहरूका लागि यो श्रावण महिनामा श्री प्राप्तिको योग बनेको छ। विशेष गरेर जोस जागर पराक्रममा वृद्धि भएर जाने देखिन्छ। दाजुभाइ दिदीबहिनी पार्टनरसिपमा गरिएका व्यापार व्यवसाय कारोबारहरूले अत्याधिक रूपमा लाभ हुने देखिएको छ भने नयाँ सम्बन्ध स्थापित हुने देखिएको छ। तपाईँको लामो समयदेखि कुनै समस्याहरूमा तपाईँ फस्नु भएको थियो भने त्यो समस्याबाट तपाईँलाई मुक्ति मिल्ने देखिएको छ भने यहाँनिर नयाँ नयाँ कुटुम्बहरू बढ्ने, घरमा माङ्गलिक कार्यहरू हुने, घरमा नयाँ सन्तति जन्मने अथवा चाहिँ वैवाहिक कार्यहरू हुन सक्ने पनि देखिएको छ भने यहाँनिर तपाईँलाई सम्पत्ति प्राप्त हुन सक्ने, अचल सम्पत्तिहरू प्राप्त हुन सक्ने, बहुमूल्य चिजहरू प्राप्त हुन सक्ने, जग्गा जमिनसँग सम्बन्धित कारोबारहरू हुन सक्ने, तपाईलाई नयाँ घर, नयाँ जग्गा जमिन अथवा भनौँ कि सवारी साधन प्राप्त हुन सक्ने देखिएको छ भने तपाईको यो समयमा धार्मिक यात्राहरू हुने र भगवानप्रतिको रुचि आस्था बढ्दै जाने र ज्योतिष धर्म वास्तुसँग सम्बन्धित तपाईले धेरै कार्यहरू, माङ्गलिक कार्यहरू गर्ने पनि देखिएको छ। त वृष राशि हुने महानुभावहरूको लागि यो श्रावण महिनामा अत्याधिक अत्याधिक कार्यमा सफलता, अत्याधिक लाभ देखिएको छ भने व्यापार व्यवसायहरूका लागि पनि मुनाफाको अवस्था चाहिँ देखिएको छ। वृष राशि हुने महानुभावहरूका लागि विशेष गरेर श्रावण महिनामा परेको यो सोमबारको व्रत बस्नुहोला, तपाईँका लागि अझ राम्रो हुनेछ भने बाँकी विस्तृत रूपमा तपाईँलाई हामीहरूले अर्को भिडियो मार्फत जानकारी गराउनेछौँ भने श्रावण महिनामा अत्याधिक लाभ हुन सक्ने अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने महानुभावहरूको लागि लाभस्थानमा गएर सूर्य ग्रहको बसाई, सूर्य ग्रहको गोचर रहनेछ, जसले गर्दाखेरि तपाईलाई यस महिनामा केही न केही चिजहरू लाभ हुन सक्ने देखिएको छ। विशेष गरेर तपाईलाई सन्तान लाभ हुन सक्ने देखिएको छ, सन्तानबाट सुख प्राप्त हुन सक्ने देखिएको छ, सन्तानबाट सन्तोष प्राप्त हुन सक्ने देखिएको छ, सन्तानले तपाईलाई खुसीका खबरहरू सुनाउनेछन् भने यहाँनिर विशेष गरेर तपाईको राजनैतिक क्षेत्र, सामाजिक क्षेत्रमा कामहरू गर्नुहुन्छ, तपाईलाई यहाँनिर लाभ हुनेछ। तपाई नयाँ अवसर, नयाँ रोजगारको खोजीमा हुनुहुन्छ भने तपाईलाई नयाँ नयाँ अवसरहरू प्राप्त हुन सक्ने देखिएको छ। श्रावण महिनामा यदि कन्या राशि हुने महानुभावहरूका लागि कुनै कार्यहरू हुँदैछन्, कुनै परीक्षा प्रतियोगिताहरू हुँदैछन् भने त्यसमा तपाईलाई अत्याधिक लाभ मिल्न सक्ने देखिएको छ। व्यापार व्यवसायीहरूलाई पनि अत्याधिक लाभ हुन सक्ने देखिएको छ। यसर्थ तपाईले अझ शुभफल प्राप्तिका निमित्त श्रावण महिनामा व्रत उपासनाहरू पनि बस्न सक्नुहुनेछ शिवजीको। त्यस्तै गरेर श्रावण महिनामा अत्याधिक लाभ हुन सक्ने अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुने महानुभावहरूको लागि कर्म प्राप्तिको योग बनेको छ, जसले गर्दाखेरि विशेष गरेर तुला राशि हुने महानुभावहरूको लागि कार्यमा सफलता, तपाईले सानो कार्य गरेर पनि ठूलो लाभ लिन सक्ने अवस्था रहेको छ। नयाँ लगानी, नयाँ कार्यहरू सुरु गर्नको लागि श्रावणमा अत्याधिक अत्याधिक राम्रो रहेको छ भने तपाईलाई नयाँ जागिर अथवा चाहिँ भनौँ सरकारी जागिरको तयारीमा हुनुहुन्छ, सरकारी जागिरमा रहेर सरुवा तथा बढुवाको लागि तयारी गरिरहनु भएको छ भने यहाँनिर सरुवा तथा बढुवा हुन सक्ने सम्भावना पनि तपाईँका लागि त्यत्तिकै रहेको छ। अत्यन्त राम्रो योग रहेको छ भने तपाईँका लागि व्यापार व्यवसायबाट अथवा भनौँ कुनै पनि कारोबारहरू गर्नुहुन्छ, विशेष गरेर तपाईँ ठेकेदारी इत्यादि कार्यहरू गर्नुहुन्छ, व्यापार व्यवसाय आफ्नै खोल्नु भएको छ भने पनि यसमा अत्याधिक लाभ मिल्न सक्ने देखिएको छ। तुला राशि हुने महानुभावहरूको लागि यो श्रावण महिनामा भाग्य तथा कर्म दुवैले अत्याधिक अत्याधिक मात्रामा साथ सपोर्ट दिएको छ। त्यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूको लागि यो श्रावण महिनामा विशेष गरेर शत्रुनाशको योग बनेको छ। ऋण, रोग र शत्रु तीनवटा चिजहरूबाट अब तपाईलाई मुक्ति मिल्दैछ। विशेष गरेर कुम्भ राशि हुने महानुभावहरूका लागि लामो समयदेखि शत्रु विवादमा हुनुहुन्थ्यो, कुनै केसहरूमा अल्झिरहनु भएको थियो अथवा चाहिँ कुनै दुःखमा अल्झिनु भएको थियो भने त्यो दुःखबाट तपाईलाई मुक्ति मिल्नेछ, त्यो केसबाट तपाईलाई मुक्ति मिल्नेछ, त्यो शत्रु विवादबाट तपाईलाई मुक्ति मिल्नेछ। शत्रुहरूलाई पनि दबाएर तपाईले चाहिँ विजय हासिल गर्न सक्नुहुन्छ, शत्रुहरूलाई पनि आफ्नो बसमा लिएर तिनीहरूबाट लाभ लिन सक्ने अवस्था तपाईँका लागि रहनेछ भने ससुराली माउली पक्षबाट तपाईलाई केही लाभ हुन सक्ने देखिएको छ। वैदेशिक यात्रा गर्ने सोचमा हुनुहुन्छ अथवा चाहिँ विदेशमा रहेर केही कार्यहरू गरिरहनु भएको छ अथवा चाहिँ भनौँ आयात निर्यातका कार्यहरू गर्नुहुन्छ भने त्यहाँबाट लाभ हुने देखिएको छ। तपाईँ सरकारी जागिरमा हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुनै पनि क्षेत्रमा प्राइभेट क्षेत्रमा जागिरमा हुनुहुन्छ भने तपाईँलाई आफूभन्दा उच्च पदको व्यक्तिहरूबाट तपाईँलाई मान सम्मान अवार्डहरू प्राप्त हुन सक्ने र तपाईँले गरिरहेका कार्यमा तपाईँको प्रशंसा हुन सक्ने देखिएको छ भने यहाँनिर विशेष गरेर अझ तपाईँ राजनीतिमा हुनुहुन्छ भने तपाईँलाई उच्च नेतृत्व प्राप्त हुन सक्ने पनि देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। अत श्रावण महिनामा यी चारवटा राशिहरू विशेष गरेर वृष राशि, कन्या राशि, तुला राशि र कुम्भ राशि हुने महानुभावहरूको लागि यो श्रावण महिना अत्याधिक अत्याधिक राम्रो रहेको छ। तपाईँले अझ शुभफल प्राप्तिका निमित्त भगवान शिवजीको विशेष पूजा उपासना अनि व्रत बस्न नबिर्सिनुहोला। हर हर महादेव कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भने बाँकी रहेका राशिहरूका लागि मध्यम रहेको छ। विशेष गरेर यहाँनिर बढी कष्ट हानि हुन सक्ने राशिहरूमा धनु राशि रहेको छ। धनु राशि हुने महानुभावहरूका लागि अत्याधिक कष्टहरू हुन सक्ने छ भने सिंह राशि हुने महानुभावहरूका लागि खर्चमा वृद्धि हुन सक्ने देखिएको छ भने बाँकी राशिहरूका लागि मध्यम रहेको छ। त यहाँहरू सम्पूर्णले यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदय त नमन अनि हृदय त धन्यवाद टक्र्याउँदै यदि तपाईँ मसँग ज्योतिष, वास्तु तथा धर्मसँग सम्बन्धित परामर्श लिन चाहनुहुन्छ भने 9821502108 यो नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।